बाटोमा चाहिँ एकदमै ठुलो पानी परेको थियो। मोमो देखेर कस्तो रियाक्सन गर्छ साथीहरू होइन? के हो यस्तो?
यो डाइट हो।
कसको लागि?
ओखती।
पोखिन्छ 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 है पोखिन्छ। रक्सी हो मम्मी, रक्सी नखाइस् भने।
वाइन हो क्या खान्न?
प्लान चाहिँ हाम्रो आज क्यान्सल भएर। हेलो साथीहरू, welcome back to my new vlog. आज चाहिँ पण्डित सर र म चाहिँ हाम्रो त्यहाँ जोरपाटीसम्म सानो काम थियो, त्यही भएर गएर आयौँ। अनि आउने बेलामा चाहिँ बाटोमा चाहिँ एकदमै ठुलो पानी परेको थियो कि, अनि त्यही भएर हामी चाहिँ त्यहाँ लगभग 1.5 घन्टा जस्तै वेट गरेर अनि पानी रहेपछि आयौँ। भर्खरै घर आइपुगेर स्कुटी चाहिँ यहाँ पण्डित सरले बाहिर राखिसकेको छ। म चाहिँ भित्र जान्छु। अनि आभ्यान पनि स्कुलबाट आइसकेको छ होला। यता पनि एकदमै ठुलो पानी परेको रहेछ। अनि बिचमा हामी फर्किँदाखेरि चाहिँ कत्रो ठुलो पानी पऱ्यो कि, झन्डै 1.5 घन्टा जस्तो, 1.5 घन्टा 2 घन्टा नै हामी त्यहाँ रोकेर बस्नु पऱ्यो। हामीले चाहिँ आभ्यानलाई कहिलेकाहीँ महिनामा एक दुईचोटि चाहिँ मोमो दिन्छु क्या, उसले एकदमै धेरै मोमो मन पराउँछ। अनि आज पनि अब आभ्यान स्कुल गइरहेको थियो, अब ऊ खुसी हुन्छ भनेर उसको लागि मैले यहाँ हाफ प्लेट मोमो ल्याइदिएको छु। मोमो देखेर कस्तो रियाक्सन गर्छ साथीहरू होइन, म यो भ्लगमा खिच्छु। अनि ऊ आइसकेको छ स्कुलबाट, माथि बोलिरहेको सुनिरहेको छु मैले। म चाहिँ यहाँ घरबाट निस्किँदाखेरि चाहिँ घाम चर्किरहेको थिएँ क्या। अनि यहाँ मम्मी लुगा मैले सुकाएर गएको थिएँ, लुगा भिज्यो होला मलाई तनाव लागिरहेको थियो। धन्न मम्मीले लुगा भिजाइसक्यो क्या आज। हेलो आभ्यान, हेलो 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 हेलो, के हो यो, के हो? यता हेर, पहिला म दिन्छु। के हो यो?
वा के हो छोरा यो? ल भन्दै के हो? थाहा भएन।
हेर हेर न यता, के हो त्यो? ल आभ्यानको मोमो पाएपछि रियाक्सन त भर्याङैबाट मोमो बोकेर।
खुसी भयो।
ल आभ्यानले चाहिँ होइन मोमो पाएपछि भर्याङैबाट मेरो झोला, मेरो हातबाट चाहिँ झोला खोसेरै यसरी लिएर आएर।
It's mine भन्नुलाई चाहिँ यो त म हाल्नु।
हो बेबी, फेरि भन्छ त एकचोटि।
हेर न खुसी भयो बाबु, खुसी भएको हो। ला सबै म हालिदिइहाल्थेँ नि कस्तो।
आमा प्लेटमा हालिदिन्छु नि, प्लेटमा
यसमा हाल्नु, यसमा ठिक हुन्छ। वा
3 पिस मात्र दिन्छु,
त्यो सबै हुन्न नि छोरो। ल यो पहिला खाइसक्नु नि। यो अचार हालिदिउँ, अचार थोरै हालिदिउँ।
थोरै हाल्छु न।
यो यहाँ बाँधेर खा क्या पहिला।
म त आभ्यानको रियाक्सन कस्तो हुन्छ मोमोको भनेर भ्लग खिच्छु भनेको त मलाई खिच्नै पाइनँ क्या। आभ्यान त यस्तो झम्टेर आएर हातबाट मेरो झोला खोसेर भागिरहेको क्या।
मनपर्छ मोमो। म यो अचार चाहिँ अर्को कचौरामा हालिदिन्छु ल, अनि चोपेर खाऊ।
खै सधैँभरि चाहिँ खानु हुँदैन, कहिलेकाहीँ महिनामा एकचोटि मात्र खानुपर्छ। हस्, ओके
ओके भन न। ला न थोरै हाल।
बेबी? पोखिन्छ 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 है पोखिन्छ। ल आफैले यसरी अचार हालिस्यो बेबीले चाहिँ, उसले चाहिँ मोमो अरूले खाइदिन्छन् भनेर के आफै हाल्छु भनेर बाबालाई पनि नदिएर।
कहिले यो फालिदियो। वा ल यहीँ
ल हजुर खाइस्यो। वाउ वाउ, कस्तो छ टेस्ट भनिस् हस्, कस्तो छ बेबी? आमी उसले चाहिँ कति पछि झन्डै 2 महिना जस्तो भयो होला, धेरै भइसक्यो खाएकै छैन।
1.5 महिना बढी भयो मोमो।
कहिले काहीँ महिना 2 महिनामा एकचोटि यसो ल्याइदिन्छौँ हामीले चाहिँ। अनि तर
दुई पिस कसले डिक्ले
हामीलाई 3 पिस भए पुग्छ, धेरै दिनु हुँदैन हुन्छ।
दुई पिस डिक्ले
अनि 2 पिस चाहिँ हाम्रो घरको कान्छी छोरीलाई, अनि 3 पिस चाहिँ हाम्रो घरको जेठी छोरीलाई।
डिक्लो
डिक्कीको पनि फेभरेट रहेछ नि त। खाऊ ल, खाऊ खाऊ। ल आमाले दियो भने कुटे खान्छ भनेर बाहिर गइसक्यो डिक्की। के हो छोरो, मनपर्छ हजुरलाई? अनि आमालाई चाहिँ दिनु पर्दैन? आमालाई दिनु पर्दैन? आमा लोभी। अनि आफूलाई मन परेको कुरो चाहिँ एक्लै खान्छौ हो? कस्तो लोभी बेबी। 2 पिस बाँकी छ, अनि यति खाएपछि बेबीको होमवर्क गर्नुपर्छ। हस्, हजुरको होमवर्क छ नि, स्कुलबाट आएपछि होमवर्क गर्नु पर्दैन त? गरिसक्यो हो र? छैन? ल अब होमवर्क गर्ने हस् यति खाएर। हस्। आभ्यानलाई चाहिँ म मोमो खाएको रियाक्सन भ्लगमा खिच्नु पऱ्यो भनेर यस्तो आइरहेको थिएँ। आभ्यान त झोला कसरी कति छिटो मेरो हातमा फुत्त खोसेर ल्याएर त मोमो अरे, कसरी थाहा भएको मोमो ल्याएर? हजुरले आएर भनिसकेको हो माथि अगाडि अगाडि आएर।
कसम त्यो थाहा हुन्छ जहिले त्यसमै आउनु गएर नि त। अब त्यो के ल्यायो भने त्यही भएर
अनि मोमो अरे, के हो यो चाहिँ? के हो यस्तो?
यो डाइट हो।
कसको लागि?
ओखती मेरो लागि।
ओखती कसको लागि? आमामा
मम्मी औषध खानुहुन्छ? के हो औषध?
मम्मी आज लुगा भिजाइसकेको हो, मेरो तन्नाहरू सबै भिजी जस्तो लागिरहेको आज।
के हो यो यस्तो गनाउने?
गनाउने खाएर हेर्नु न पहिला, गनाउने बेला चाहिँ।
रक्सी हो मम्मी, रक्सी नखाइस् भने।
वाइन हो क्या, खान्न?
आमा खै खै खै, एकादशीको दिन रक्सी पर्ला है मुखमा मम्मी।
एकादशी म
हो रक्सी रहेछ, रक्सी दिएको
रक्सी होइन, जुस जस्तो छ, जुस जस्तो छ हो।
हँ? अनि खान्न, जुस हो क्या?
रक्सी हो, ठ्याक्कै रक्सी आएको जस्तै। के हो फेस त पुरा। अहिले मम्मीलाई, अहिले मम्मी झ्याप भएर
के हो यो?
खान्थ्यौँ।
खै कस्तो छ? रक्सी जस्तै फ्लेभर छ।
अब जुस त जुस, आज अब एकादशी दिन यसमा त रक्सी नै हालेको छ।
जुस हो क्या मम्मी? छैन भने यतो जुसमा रक्सी हाल्छ।
मैले रक्सी भन्दैछु मम्मी,
अब मलाई सधैँभरि यस्तै ल्याइदिन्छ नभन्नु है।
यसो आइसो त मैले रक्सी।
ए यो ट्याङ जुस हो क्यारे हो?
ट्याङ जुस त कहाँ यस्तो कलर हुन्छ, अर्कै कलर हुन्छ।
तपाईँलाई अहिलेसम्म खानु भएको छैन?
छैन, मैले ट्याङ जुस त खाएको छैन।
मिठो खानु? अझै पानी हालिदिएँ मैले तपाईँलाई, त्यो स्ट्रङ खानुहुन्न भने अझै स्ट्रङ हुन्न।
यसमा पनि पानी हाल्यो हो,
अँ, यसमा पानी हाल्नु।
भोक लाएर मर्नु भएछ लौ न।
त्यही भएर त एकैचोटि लाग्ने रक्सी ल्याइदिए।
खाना बनाउने कि के गर्ने?
के खानु त भन्नु?
मलाई भोक लागिसक्यो नि, म मरिसक्यो सक्यो सक्यो सक्यो।
पनि पानी परेर रहिसकेको रहेछ।
तिम्रो गर आएको रहेछ
हामी त जोरपाटीसम्म पुगेको मम्मी है, पानी त दरङ
त्यसलाई।
यत्रो पानी पऱ्यो हौ पुरै मामु।
दरङ आँखाले हेर्न सक्ने।
अनि 8 बजे आउँछु भनेदेखि त अहिले 8 बजे हो।
हामी चाहिँ 8 बजे आउँथ्यौँ, हाम्रो चाहिँ आज अन्त्य जाने प्लान थियो, प्लान चाहिँ हाम्रो आज क्यान्सल भएर अनि हामी आउन चाहिँ अघि नै आइपुगिन्थ्यो, तर पानी परेर यस्तो बिजोग भयो।
अनि त्यहाँ
बेबी मोमो पुग्यो के हो?
मम एउटा खायो,
हात धुन आइसकेको त पुग्यो होला।
दुइटा मात्रै खायो, एउटा खायो भने
स्कुलमा के खाजा आएको? ए एउटा त बाँकी नै रहेछ त, नखाने नखाने पुग्यो अरे।
खाने।
होमवर्क गर्ने हस् बेबी।
खानु भएको यही हो। फेरि के के त्यो छोराले भन्नु होला यो जुस
यो रक्सी त हो नि मम्मी। किन पर्खिछु पर्खिछु, यता हेरेछु त, किन फाल्न आएको त्यो?
ला
किन फालेको बेबी त्यो?
डस्टबिन हाल्नुपर्छ नि, किन फाल्छ त छोरा?
किन फाल्छेको त्यो? अस्ति मेरो हात त्यही बोतलले काटेको थियो नि त उता हजुरआमा भएर, त्यही भएर फालेको।
त्यो बेला नि त्यसलाई फलाएको नि।
रिसले अहिले म फालिदिन्छु भनेर ल फालिदिएँ, त्यही भएर।
मिठाई तपाईँले त्यो आइसक्रिम जुस हो क्या त्यो?
आइसक्रिमको बोतल त ऊ तल मेरो अस्ति त्यही त्यसमै हात अड्किएर काटेको थियो नि त, त्यही भएर हातले चाहिँ तल
त्यो रेड बुल जस्तै हो क्या मम्मी?
आब्यान पण्डित भनेर लेखाएको छ हेर
पुऱ्यायो।
ए
त।
खै ओहो खै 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 आब्यान पण्डित भनेर लेखाएको छ अरे।
चिया हो, चिया बिल हो, बिल हो, स्कुलको बिल हो, स्कुलको बिल हो।
कति आएको छ हेरौँ त ल। ल यहाँ स्कुलबाट छोरोको बिल पनि आइसकेको रहेछ। ए मन्थली फी 6000 अनि आइडी कार्डको 150 रे। अँ आइडी कार्ड बनाएको छ नि त नयाँ आब्यानको आइडी कार्डको, अनि पहिलाको इक्जाम फी 350 माग्यो। आम 6500 रुपियाँ चाहिँ आएछ बिल। ल पण्डित सर हस्तान्तरण कसले लिने हो यो?
मम्मीले हस्तान्तरण गर्नु।
होइन बा, म यहाँ मेरो हात खाली छैन, म उनीहरूलाई देऊ,
ल हस्तान्तरण हात खाली हो।
म त अघि भर्खर त्यो लगाएर पुगेर यस्तो भइरहेछ कि।
छिटो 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 समाउनु परेन भने छोरा बोलाउनु देखेर सजिलो।
उनीहरूलाई देऊ बा, उनीहरूलाई मेरो हात खाली छैन, म अहिले छैन।
हात खाली छैन त्यो त त्यस्तो गरमको भारी त छैन नि मम्मी, त्यही त्यही त्यस्तो समाउनै नसक्ने छोरा त्यो
होइन, दुईवटा हातले ट्याक्टर मारेको छु, त्यो फिसको कागज, बत्तीको, सुन न, बत्तीको बिल, तिरो तिर्ने लाल पूर्जा सबै उमेरलाई जिम्मा लगाइदियो।
हो।
अँ
ए तिर्ने मात्र हो, लिने चाहिँ होइन मम्मी।
होइन, जेसुकै गरौँ न, तिरो तिर्ने, लाल पूर्जा, बत्तीको बिल, धाराको बिल, होइन, बाबुको फी सबै उनीहरूलाई देऊ।
ल ठिक छ। ल अब के खाजा खाने त? हामी त आज भोक भोकै आएको छौँ, के खाजा खाने त मम्मी?
फेरि घरको केही मलाई केही जिम्मेवारी दिएनन्, म छोरै होइन जस्तो गर्छ। अब खुर्कन लाएर सबै जिम्मा लगाइदेऊ न।
जिम्मा लगाइदिइसकेँ मैले। किलो 3टा मोमो खाइसकेँ आज।
ल
आब्यानलाई ल्याइदिएको मोमो दुईवटा चाहिँ आब्यानले खायो, 3टा डिकीले खायो। मम्मी के खाजा खाने?
म त अब तरकारी ठिक बनाइसकेको छु, अनि चिया बनाऊ, चिया खान्छु म, अनि खाना बनाउनु।
तरकारी के बनाउने? खाना पकाउनु पर्ने। अब आब्यानलाई होमवर्क सिकाउनु पर्यो पहिलो नम्बरमा। हजुर
म सिकाउँछु आज आबेलाई होमवर्क म सिकाउँछु, तिमी मम्मीले चिया बनाइदिनु भोक लाग्यो।
ओके छ त। अब चाहिँ म फर्स्टमा चाहिँ चिया बनाउँछु। अनि यहाँ यो मम्मीले चाहिँ तरकारी रेडी गरिसकेको रहेछ। चिया चाहिँ मैले थोरै ममको लागि मात्र बनाएको, तर यो कस्तो चियापत्ती चाहिँ लाग्दै लाग्दैन क्या ममले, अनि नराम्रो खालको परेछ। पण्डित सर चाहिँ उता बाबुलाई होमवर्क सिकाउँदै हुनुहुन्छ। अनि त्यहाँ पानी परिरहेको थियो क्या एकदमै ठुलो। अनि त्यतिखेर चाहिँ त्यहाँ ठ्याक्कै कस्मेटिक अगाडि बस्यो भएर मैले एउटा हरियो पोती पनि लिएँ मेरो लागि, अनि यो चुरा पनि लिएँ। अनि ममको लागि चाहिँ मैले चुरा हेरेको थिएँ। चुरा चाहिँ राम्रो हुन्छ क्या, प्लेनमा रहेछ। अनि ममलाई चाहिँ त्यो प्लेनमा मन पर्दैन, ममको लागि त सादा चुरा रहेछ। सादा चुरा चाहिँ ममलाई मन पर्दैन, त्यही भएर ममको लागि चाहिँ मैले एउटा यस्तै खालको पोते छ, येल्लो कलर अनि रेड कलर ग्रिन कलर भएको ल्याएको छु। पोते मलाई पनि लाउन चाहिँ मन लाग्छ, तर बाबुले चाहिँ एकचोटि यस्तो तानिदिने, रिस उठ्यो भने तानिदिइहाल्ने कि चुडिहाल्छ, त्यही भएर चाहिँ म लाउँदैन थिएँ प्रायः। आज चाहिँ मैले हरियो श्रावण छ भनेर लगाएँ। अब हाम्रो यहाँ चिया है बक बक चिया पनि उम्लिँदैछ। गिफ्ट ल्याइदिएको छु यहाँ,
के भयो?
ठुलो छ उपहार।
धन्यवाद। अनि ए ए ए मैले बुझेँ तिमी बाठी छौ।
चुरा खोजेको के, चुरा चाहिँ रहन्छ, सादा मात्र रहेछ। अनि मैले ल्याइनँ, अनि त्यही भएर उपहार
अब यो चाहिँ आफूलाई नुहाउने नुहाइदिनलाई के अरे स्याम्पू ल्याएछौ होइन, यो मेरो काम हो, धन्यवाद छ। अनिखेर त्यहाँबाट यो चाहिँ नि ल पोते ल्याइदिछौ, ल धन्यवाद छ।
पोते हरियो पहेँलो मिक्सवाला ल्याइदिए।
ल
चुरा त हामी ढिला भएछौँ नि, सबै सकिसकेछ, त्यो सादा मात्र रहेछ।
ल ठिक छ, होइन सक्यो मेरो यो भयो क्या।
अनि मैले चाहिँ यो यस्तो बाला लिएको दुईवटा, चुरा नै रहन्छ, सकिसकेछ कि।
ए ल ल ल, मलाई त्यस्तो हरियो मात्रै पनि सुहाउँदैन क्या, उमेर अनुसार हुन्छ क्या, उमेर अनुसार।
थिएन क्या, थिएन। अनि त्यो चाहिँ मैले मिक्सवाला लिँदा मैले चाहिँ हरियोवाला किनेको एउटा,
नातिलाई नुहाउनलाई अब मैले हो नुहाइदिने स्याम्पू गिफ्ट, अनि यो पोते यो मैले लाउने हो, यो नि मेरो नातिलाई मै नुहाउँछु।
त्यही भएर उपहार त्यही गिफ्ट दिएको मैले। अब चुरा त मेरो पोहोरकैले चल्यो यसपालि भन्छ नि, तर म पाएँ भने ल्याइदिन्छु, त्यहाँ आज थिएन।
ल धन्यवाद। चुराई पर्दैन क्या, पर्दैन है चुरा चाहिँ यो पोहोरको हो, अनिखेरि मैले लगाइदिएँ। लु
आबेनको स्याम्पू चाहिँ सकिरहेको थियो क्या, त्यही पनि हामीलाई याद हुन्थ्यो नि त, पानी परेर हामी त्यहाँ यो पोते राखेको छ न, अर्को पोते यहाँ हालेर।
ए ल यो लिनु पछि राख्नु उज्यालो भयो भने
कस्तो उज्यालो देख्यो। तर चुरा नि मलाई मन परेको थियो, यस्तै खालको पहेँलो रातो मिक्सवाला ल्याइदिनु भने रहेनछ भने सादा रहेछ।
होइन, अहिले भयो, अब पर्दैन कि यो पालो।
अनि सादा चुरा त मलाई मन पर्दैन भनेर लिएर आइनँ। अनि त्यहाँ पानी परेर रोकिरहेको भएर चाहिँ हामीले यो स्याम्पू चाहिँ बिर्सिएको थियौँ बेबीको लागि।
ल।
अनि पानी परेर रोकिरहेको थियौँ। अनि त्यहाँनिर कस्मेटिकमा छिरेर स्याम्पू पनि सम्झेर ल्याइदिएको। मम्मीलाई चुरा छैन नि त, त्यही भएर स्याम्पू हालेर दिएको कि अलिक धेरै गिफ्ट दिन्छ भनेर। ओ मैले चिया बसालेको थिएँ, चिया त के भइसक्यो हालत गफै गफमा, भक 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 चिया उम्लेर यस्तो भइसकेको रहेछ। अब चाहिँ मम्मीलाई चिया हालेर दिन्छु। अनि त्यसपछि यहाँ खानाको लागि तरकारी रेडी छ, अनि खाना बनाउँछु। बिहानको होमवर्क चाहिँ बल्ल बल्ल सक्यो। एउटा होमवर्क चाहिँ पण्डित सरले सिकाएछ, एउटा चाहिँ मैले सिकाएँ। अनि उसलाई चाहिँ आज भर्खर सिकाइसकेको रहेछ क्या झ लेख्न चाहिँ म्यामहरूले स्कुलमा। अनि उसलाई राम्रोसँग आएको रहेनछ, टाइम लगाइ लगाइ बल्ल बल्ल सिकाएँ। अनि उसलाई त्यो राम्रोसँग नआएपछि चाहिँ लेख्ने नमान्ने, अल्छी लाग्यो भन्ने, ममु मलाई गाह्रो भयो भन्ने। अनि टाइम लगाएर उसलाई सिकाएँ। कहाँ जाने? सधैँभरि लाफिङ खाने ठाउँमा जाने, लाफिङ खाने ठाउँमा जाने। अनि म चाहिँ आइसक्रिम खान्छु, हजुरहरू चाहिँ लाफिङ खाइस है भन्छ जहिले पनि। मलाई चाहिँ हामी चाहिँ तल लाफिङ खान जान्छौँ क्या। बल्ल बल्ल मैले आमालाई होमवर्क सकाएँ, एउटा बाबाले एउटा मामुले, दुईवटा होमवर्क रहेछ। अब खाना बनाउनु पऱ्यो। तरकारी चाहिँ यहाँ बोडी केला रेडी भइसकेको छ। अब आलु काट्छु म, कुकरमा सिटी लगाइदिनु पऱ्यो। यो चाहिँ कुकरमा सिटी लगाइदिन्छु। मम्मीले यो खाना पनि भिजाइसकेको छ क्या, छैन रहेछ। म त लगभग खाना चाहिँ खाँदिनँ होला आज, मलाई यति धेरै भोक लाग्यो होइन। आबेनले अघि मलाई के भनेर थाहा पर्नेछ, मामु जाउँ न हामी अरे कहाँ भने लाफिङ खाने ठाउँमा अरे। हजुर चाहिँ लाफिङ खाइछु, म चाहिँ आइसक्रिम खान्छु। खालि त्यहाँको आइसक्रिम बानी लागेको छ, खालि के भनेर। खानाको तयारी हुँदैछ। अनि अब खाना बनाएर चाहिँ पण्डित सर र म चाहिँ प्रायः हामी त्यहाँ प्लटिङमा जान्छौँ क्या इभिनिङ वाकको लागि। अनि आज चाहिँ मौसम पनि क्या आनन्द छ क्या, अहिले दिउँसो पानी परेको थियो, अहिले चाहिँ क्या शीतल भइरहेको छ। अनि प्रायः हामी चाहिँ त्यतै जान्छौँ क्या, अल्छी लाग्यो भने फ्रेस पनि भइन्छ, यसो वाकमा गए जस्तो हुन्छ। खाना बनाएर निस्किन्छ। मैले चाहिँ 6:30 नै भइसक्यो। अब 1 घन्टा जति खाना बनाएर हामी चाहिँ त्यहाँ आधी घन्टा जति इभिनिङ वाक गरेर फर्किन्छौँ। आजको भ्लग चाहिँ छोटो मिठो छ, के कस्तो हुन्छ लाइक कमेन्ट सेयर गर्नु पनि नभुल्नुहोला। अब हाम्रो भेट चाहिँ नेक्स्ट भ्लगमा हुन्छ, त्यतिन्जेलसम्मको लागि बाई बाई, टेक केयर।